नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो धरान 16 भएको सानो राम्रो चिटिक्क घडेरी आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला, तपाईँलाई म जग्गासम्म नै गएर देखाइदिन्छु। हेर्नुहोस्, यो धरान बजार, धरान भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनु भने भानुचोकबाट हामी उत्तरतर्फ यो धनकुटातर्फ जाने बाटो छाताचोक कटेपछि बालिका मोड आउँछ। बालिका स्कुलबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। म तपाईँलाई जग्गासम्म नै गएर देखाइदिन्छु। हेर्नुहोस्, धरान बजार यति राम्रो सुन्दर सहर छ धरान। हेर्नुहोस्, धरान बजार हामी धनकुटा रोड आइरहेको छौँ, छाताचोक कटेर। हेर्नुहोस्, यो बालिका मोड हो। तपाईँ बालिका स्कुल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट अब हामी पश्चिमतर्फ लगभग 100 मिटर गएपछि बालिका स्कुल आउँछ। हेर्नुहोस्, यो मनोकामना मन्दिर हो। म तपाईँलाई बाटो देखाइँदै जाँदैछु। हेर्नुहोस्, यो बालिका स्कुल ठुलो स्कुल छ। तपाईँ धरान 16 नम्बरको बालिका स्कुल भन्नुभयो भने बालिका स्कुलबाट अझै हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ, रङ्गशाला भनेर। तपाईँ डाइरेक्ट धरानको रङ्गशाला भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो पनि तपाईँ आउन सक्नुहुन्छ। म तपाईँलाई सजिलो बाटो, छोटो बाटो देखाइदिइराखेको छु। हेर्नुहोस्, यो देखेको रङ्गशाला जाने बाटो हो। तपाईँ डाइरेक्ट धरान रङ्गशाला, धरान स्टेडियम भनेर आउन सक्नुहुन्छ। धरान स्टेडियमकै नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो देखेको स्टेडियममा धरानको। हेर्नुहोस्, यो भीमसेन पथ, धरानको रङ्गशाला। तपाईँ डाइरेक्ट धरान रङ्गशाला भनेर आउनुभयो भने रङ्गशालाको पश्चिमपट्टिको वालको नजिकै छ। एकदमै राम्रो ठाउँमा धरान रङ्गशाला भनेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो धरान रङ्गशालाको वालको पश्चिमपट्टिको बाटो गइरहेको छ हामी। हेर्नुहोस्, यो धरानको रङ्गशाला हो। यहाँबाट अब पश्चिमपट्टि गएको बाटो छ। तपाईँ नेपालको कुनै पनि ठाउँमा धरानको रङ्गशालाको पश्चिमपट्टिको वालमा आउनुभयो भने पश्चिमपट्टिको वालबाट 100 मिटर पश्चिम गएर फेरि 100 मिटर उत्तर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै सजिलो लोकेसनमा छ। हेर्नुहोस्, यहाँबाट अब 100 मिटर उत्तर जानुभयो भने पूर्व मोडा भएको घडेरी छ। यति राम्रो ठाउँमा एकदमै सस्तोमा सानो घडेरी छ, चिटिक्कको घडेरी छ। तपाईँसँग थोरै बजेट छ, धरानमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। म तपाईँलाई एडिट नगरिकन जग्गासम्म गएर देखाइदिइरहेको छु। धरानको रङ्गशालाको पश्चिमको वालबाट पश्चिमपट्टि 100 मिटर आएर फेरि 100 मिटर उत्तर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। यति सुन्दर ठाउँमा एकदमै सानो चिटिक्कको घडेरी छ। तपाईँले सानो राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। पार्किङ गार्डनहरू बनाएर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। 34 फिट मुख भएको र 34 फिट लम्बाइ भएको राम्रो मिलेको रुमाले जग्गा छ। हेर्नुहोस्, तपाईँले एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। थोरै बजेट छ। धरान मेन बजार, धरान 16 रङ्गशाला स्टेडियमको नजिकै जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नुहोला। धरान मेन बजार भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि देखाइदिएको छु। एकदमै सजिलो लोकेसनमा छ। धरानको रङ्गशाला आउनुभयो भने रङ्गशालाको पश्चिमपट्टिको वालबाट 100 मिटर पश्चिम आएर 100 मिटर उत्तर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। पूर्व मोडा भएको 34 फिट मुख, 34 फिट लम्बाइ भएको रुमाले जग्गा, 6 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यति सुन्दर जग्गा छ। एकदमै सानो चिटिक्कको घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो घर बन्छ, सानो चिटिक्क घर बन्छ। हेर्नुहोस्, 9 फिटको बाटो छ। हेर्नुहोस्, वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु। हेर्नुहोस्, सबै घरै घर छ। तपाईँ यहाँनिर बसेर यहाँबाट कुनै पनि ठाउँमा तपाईँ हिँड्दै जान सक्नुहुन्छ। धरान मेन बजारको पनि नजिकै, बालिका स्कुलको पनि नजिकै, स्टेडियमको पनि नजिकै, सबै अफिसहरू कार्यालयहरूको पनि नजिकै भएको, सबै कुराको सुविधा भएको, सबै ठाउँमा हिँड्दै जान सकिने ठाउँमा भएको, रङ्गशाला नजिकै भएको यो देखिएको जग्गा चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। धरान 16 स्टेडियम भनेर तपाईँ सजिलै यहाँ आउन सक्नुहुन्छ। तपाईँले आफैले आएर यहाँ वरिपरिको रेटहरू बुझ्नुहोला। त्यो रेटभन्दा उहाँले सस्तोमा यो जग्गा दिइराखेको छु भनेर भन्नुभएको छ। जग्गा धनीले यो जग्गालाई 7 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 6 धुर जग्गाको 42 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीकै फोन नम्बर दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.